पूर्वराजा ज्ञानेन्द्र शाह गत फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसरी ओर्लिए मानौ राजा त्रिभुवन 7 सालमा राणा शासन फाल्ने सहमति गरेर दिल्लीबाट फर्केका हुन्। उनलाई स्वागत गर्न सिनामङ्गलदेखि चाबहिलसम्म उल्लेख्य भिड थियो। त्रिभुवनसँग प्रजातान्त्रिक नेपालको खाका थियो। ज्ञानेन्द्रसँग आफ्नै हजुरबुवाले फागुन 7मा गरेको ऐतिहासिक घोषणाको साइत छोप्ने तर प्रतिगमनमुखी भावनात्मक मन्तव्य बाहेक केही थिएन। नारायणहिटी छाडेको 17 वर्षपछि शाहले पहिलोपटक ठूलो जनस्वागत पाएका हुन्। उनका असंवैधानिक कदम र सत्ता लिप्साको सम्झना जनमानसमा क्रमशः धुमिलो हुँदै गएको देखिन्छ। गणतन्त्रलाई वास्तविक अर्थमा लोकतान्त्रिक बनाउन असफल देखिएका दलका नेताहरूको कारण पूर्व राजा जबरजस्ती विकल्पका रूपमा उभ्याइँदैछन्। यस स्थितिका लागि जिम्मेवार नेताहरू स्वयं हच्किएका छन्। उनीहरूको प्रतिक्रिया हताशपूर्ण देखिन्छ। जनताको असन्तुष्टि सम्बोधन गर्ने सामर्थ्य गुमाए झैँ देखिन्छ।
लोकप्रिय छु भन्ने कसैलाई लाग्छ भने त 84 पर्खिनुहोस् न, 84 पर्खिनुहोस्, लोकप्रिय छु भन्ने लाग्छ भने आउनुहोस्, स्वागत छ चुनावमा।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा।